नमस्कार, सबैलाई स्वागत छ मधु ब्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ शुक्रबारको व्रत बुढाबुढी बसेका छौँ लक्ष्मी माको। यो व्रत सरल पनि छ, सहिलो पनि छ। माताजीले सबैको मनोकामना पुरा गरिदिनुहुन्छ, हाम्रो पनि पुरा गरिदिनु भएको छ। त्यही भएर हामी बुढाबुढी व्रत बसेका छौँ। ल, माताको व्रत बस्ने बिहान बिहान उठेर उहाँलाई पूजा नुहाइधुवाइ गरियो बुढाबुढीले। अब पूजाआजा गर्ने, पूजा त दिउँसो मात्रै गरिन्छ। अहिले चाहिँ सरस्वती बत्ती एउटा बाल्दै मातालाई उहाँको किताब पाठ अध्ययन गर्नुपर्छ, टक्क कथाहरू पढ्ने। माताको वैभव लक्ष्मीको व्रत कथा भनेको यो कथा पढ्दै पूजा गर्ने हो। अहिले चाहिँ कथा पढ्ने, बिहान चाहिँ माताको स्तुति पढ्नुपर्छ। र माताले सबैको कल्याण गर्नुहोस्, सबैको रक्षा गर्नुहोस्। जय वैभव लक्ष्मी माता। ल, म एक राउन्ड घुमेर आएँ, जस्तो अलिकति गाह्रो भएको, सन्चो नभएको जस्तो भइरहेको छ मलाई चाहिँ। अनि त्यहाँबाट आएर यहाँ काटकुट गरेँ। ऋतुजीले चाहिँ बाबुलाई पनि मसला सबै भेजिटेबलहरू काटेर गएको थिएँ, उसले फ्राइड राइस बनाएको छ। तरकारी काटेर महालक्ष्मी मन्दिर एकछिन दर्शन गर्न जाने भएको छ ऋतुजी र म गएर आउँछौँ हामी। ल, तपाईँलाई पनि देखाइदिउँला, देख्नु भएको छैन, महालक्ष्मी मन्दिर लगनखेलमा छ। फ्राइड राइस बनाइदिन्छ ऋतु, मैले काटकुट गरेर आएको छु, मजाले बनाइदिनु भएछ ऋतुले, बाबु आएर खान्छ। यसपछि दाल भिजाइदिइसकेँ मैले, सिमी टक्क सिमी, यहीँ आलु पनि भिजाएर राखिसकेँ। सिमी पखालेर पानीमा भिजाएर राखेको। अनि भिन्डी एउटा बनाउने, ब्रोकाउली र त्यो बच्चाले खाँदैन भिन्डी, ब्रोकाउली, सिमी, आलु हालेर सुक्खाएर बनाउने विचार छ। अब आएर बनाउँछु। अनि भगवान्को पूजा गर्न पर्यो। ल, ऋतुजीमा चाहिँ लक्ष्मी मन्दिर आज टाढो नजिक भनेको त टाढा रहेछ। साँझमा आएको, धेरै टाढो हो, परदेखि आएको, हिँड्दै हिँड्दै बल्ल आइपुग्यो जस्तो लक्ष्मी माको मन्दिर। माताको मन्दिर यो ठुलो छ। यत्रो जान्छ भने थियो, अनि त्यही भएर आएको यो मन्दिर हो माता लक्ष्मीको। बत्ती लिएर बाल्नेछौँ। ल, माताको मन्दिर। सबैजना पूजा गर्ने। ल, माता लक्ष्मी। ल, यो चाहिँ बिहा हुँदो रहेछ, मन्दिरमा बिहा हुन्छ। हुँदै थियो, बिहा बात चलिरहेको छ, हामीले कुरेर बसेर लक्ष्मी माको अब परिक्रमा गर्नु पऱ्यो। दर्शन गर्नुभयो होला तपाईँले पनि। दर्शन गरियो। ऋतुलाई कस्तो लाग्यो त मन्दिर दर्शन गरेर? आउने भनेर रहर गरिरहेको थियो ऋतुजी। आउने आउने भनिरहेको
आउने भन्दा भन्दै बल्ल बल्ल जुऱ्यो आज।
थियो। टाढा रहेछ।
टाढा त ठिकै हो।
होइन, यता हिँडेर आउँदा हामीलाई चाहिँ सानो बच्चा बच्चाको बिहा रहेछ, टिका लाउने टाइममा। ल, यो माता रहेछ, हेर्नुहोस्। त्यो हुँदै ऋतु म चाहिँ हिँड्ने, अब यहाँ चाहिँ जानुपर्छ, 1 घन्टा ठ्याक्कै लाग्छ। ठुल्ठुलो बिल्डिङ भएछ। ल, पाटन हस्पिटल यहीँ हो। यहाँबाट गएर आएको, माथि पुगेर टाढा छ नि। यहाँबाट छिरेर यो जग्गा हुन्छ, यहाँ साझामा चढ्ने, त्यो साझा त्यहीँ छ। साझामा चढेर घर जाने हामी। ल, ऋतु र म चाहिँ गाडीमा साझामा चढ्यो, साझामा जाने हो। सस्तो नि पर्छ साझामा। तान्ने बेलामा लाग्छ चाहिँ यहाँबाट तान्ने। जनकदरबार बनाएको छु। नुन र बेसार मात्रै हाल्ने, यसलाई सोपले छान्ने। ल, म चाहिँ यहाँ मिक्स तरकारी बनाउनु लाग्छु। दालसँग चाहिँ ऋतुजी हमारा मात्रै हुनुहुन्छ। यहाँ आलु सिमी मिक्स बनाउनु पऱ्यो। मेथी, पनि हालिदिउँ। पानी हालेर पनि सुक्खा बनाउनु पऱ्यो। जिरा पनि हालिदिउँ। हेरेर स्वाद अनुसार कस्तो हुन्छ। अलिकति चाहियो होला। जिरा, धनियाँ, दाल लाग्दैछ। तरकारी फ्राई गर्छु। सानो आगो बिस्तारै पकाउनु पऱ्यो। अलिअलि हालिदिउँ, धेरै होइन। ल, त्यहाँपछि मजाले चलाएर छोपेर राख्नु पऱ्यो। यहाँ खुर्सानी पनि हालिदिउँ। ल, तरकारी हेर्दै खाउँ खाउँ भएर बर्तनमा यस्तो खाउँ खाउँ हुन्छ है। अलिकति पानी हालेर छोडिदिन्छु म। अलिकति हालेर उमालेको थिएँ, कस्तो भएको छ हेरौँ। यो हात पोलिसक्यो। ल, सबै भइरहेको छ, सुक्खा सुक्खा होस्। अनि कि मैले यसमा चाहिँ जिरा अनि त्यहाँबाट खुर्सानी मात्रै पड्काउनु, केही नहाल्ने, नुन एउटा हाल्नुपर्छ। तरकारी यहाँ खाना यस्तो भएको छ। तरकारी चाहिँ यहाँ दाल यस्तोहरू पाकिरहेको छ। अब भिन्डी खनाइदिने हो ठ्याप्प लगाएर। ल, भिन्डी खनाइदिन्छु म। भिन्डी खनाएर यसमा दाल झार्ने।
मात्रै हाल्छु, केही हाल्दिनँ पछि फेरि। पटपट हुन्छ होला है, नुन मात्रै हाल्छु। भिन्डी नि यस्तो भुटेन क्या, नुन मात्रै हाल्यो, केही गरेन। अनि यहाँ तरकारी छ त काँक्रो भइहाल्यो। यो हाल्यो चाहिँ यसमा सुप जान्छु। खुर्सानी एउटा, खुर्सानी र अनि सुप यो तरकारी पकाएकोमै हो है। मजाले अब छानिदिउँ दाल हुन्छ। अब सुप खरिन लाग्छ। सुप मजाले बास्ना छ, र त्यो घिउ र सुपको बास्ना। दाल यस्तो भइरहेछ दाल। यो सोपको दालमा एकदम मिठो हुन्छ है चनाको दाल। सोपको दाल सोप जान्ने वा भयो नि त। ल दाल हेर्नु कस्तो राम्रो। दिदीले चिया खानु मन लाग्यो, चिया खाने रे। दिदीले चिया बनाउँछु भन्नुभएको छ। दाल चाहिँ यस्तो पर्छ, पुरा बास्ना आयो त तपाईँले बनाएको त भन्छ। मजाले बास्ना आइसक्यो होइन। अनि यहाँ चाहिँ आज मार्सी चामल भात खान लाग्छु हामी, मिक्स गरेर खान लाग्छु। पहिला चिया नै खाउँ अब। तरकारी भगवान्को प्रसाद पनि हेर्दै खाउँ खाउँ, भगवान्को प्रसाद हेर्दै खाउँ खाउँ लाग्दो हुन्छ नि। भिन्डी नि यस्तो आउ भन्छ। चिया खाऊँ भनेर ल चिया खाएँ ल हामी चाहिँ। मा जय लक्ष्मी माता रक्षा गर्नुमा। अब माताको लक्ष्मी माताको यसरी पूजा गरेँ, अगाडि घिउको तल घिउको दियो बालेँ, अनि भोगमा सक्खर चढाएँ, अनि खाना बनाएको चढाएँ। माताले 16 सुते बत्ती बालेको छु, माताको सेवा गरेको छु। माता रक्षा गर्नु, कुनै गल्ती त्रुटि क्षमा गर्नु, सबै कल्याण गर्नुहोस्, मेरो बालबच्चा कल्याण गर्नुहोस्। हे मा, कुनै गल्ती त्रुटि क्षमा गर्नुहोस् माता। दिन दशा रोग व्याध छ भने सबै हटाइदिनु माता। जय लक्ष्मी माता, जय लक्ष्मी माता, जय लक्ष्मी माता। ल नमस्कार, हामी आयौँ आज पूजापाठ गरेर। कस्तो लाग्छ तपाईँलाई हामी पूजापाठ गरेको बुढाबुढीले होइन, त्यो भन्दै आजको प्रसाद ग्रहण गर्दैछौँ।
पूजापाठ त राम्रै हो।
चनाको दाल, मिक्स तरकारी यो खाँदैछु। दिदीले आँप राख्नुहुन्छ, मैले यहाँ राखेको छु। त्यो भन्दै खाएँ ल। दाल कस्तो भन्छ
मिठो होला।
यहाँ राखौँ ल। ल जय लक्ष्मी मा। यो त मजा बास्ना छ त
दालमा।
आज च्याख्लो त हामीले उ बनाएको
मार्सी होइन,
मासु बनाउनु।
मार्सी चामल त मार्सी चामल।
खै देख्दैन भन्नुहुन्छ भिडियो त, हामीले देख्छु कसरी नदेखाएको, खाना केही देख्दैन दाइ भन्नुहुन्छ।
अरूको क्लियर नदेखिने हो क्या हाम्रो चाहिँ।
क्लियर नदेख्ने हो कि। भोक देखेन त ग्वाम ग्वाम खाइदिउँ म त, भोक त लागेन, खाइरहेको छु हामीले आज।
होइन, काँक्रा पनि खायौँ अहिले, आँकुला खाँदैन।
काँक्रा आँपहरू खायो, आज चाहिँ खायो। उता मन्दिर गएर आएको नि त होइन, गर्मी भएको थियो, खाइदियो। चिप्लो भेटी हाल्ने तपाईँलाई खान्छ।
क्यान्सर हालिदिन्छ नि त त्यो बाबुलाई।
아니요?
चिप्टी भेन्डी हाल्नु, चिप्टी भेन्डी।
बाबु, त्यो दुधको ग्यास पनि निभाउ त।
दुध खानेमा खा बाबु, त्यो गिलासमा हाल, उति बिस्कुट छ।
यो त अर्कै छ। ए
अन्त कान्छो पनि आइसक्यो। मेरो दिदीको जेठ सासूको छोरा हो क्या।
होइन, ऊ सानो बाबुलाई हालिदिनु भयो।
सानो अच्छा।
अलि हाल्यो नि त अहिले। भयो बाबा।
थोरै हाल्नु, मलाई त पर्दैन होला। हो, त्यति भयो भयो,
रिमन तिमीले खान्छ त लियो, खान्छ।
खाइहाल्छ त। खाइहाल्छ त। ग्यास निभायो नि, दुध हालेर खाऊ नि त त्यहाँ आधी गिलास जति।
अँ निभाइदिन्छु।
तिमीलाई दाल पनि अलिकति बाबु,
हजुर, दाल
दाल अलिकति लिएर त एक ढाडो
दाल किसमें भयो?
कराईमा छ।
तपाईँको माइली सासु, मेरो चाहिँ दिदी। कसको बाबु भन्नुभयो? मेरो दिदीको छोरा हो, मेरो पनि छोरा कान्छा।
ए उसले यो त सकिँदैन रहेछ भारी।
के बाबु? त्यो होइन, यसबाट यसमा हाल्न, यो लगा, त्यहाँ लगा अनि।
त्यसमा हाल्ने।
अब त पर्दैन लाग्यो।
पर्दैन दाल अनि एक एक डाँडो मात्रै।
अब
एक गाडो भने अब
कति धेरै हाल्यो क्या हो?
भयो,
धेरै यति छ हुन्छ।
थोरै।
भयो, धेरै भयो। अलिकति नुन चरो भएको हो क्या? थप्पै आयो। सबै नुन चरो भयो क्या, मलाई नुन चरो लागेको छ है।
ठिकै छ त।
मलाई सबै नुन चरो भयो, कस्तो थाल पर्ने कि मेरो चाहिँ।
थाल भयो नि। पुग्यो। दुध खाने छ, दुध र बिस्कुट।
यसमा हाल्नु।
दबाईहरूले कहाँ पर्ला कस्तो त्यतिकै नै यहाँ।
जे गरे मिठो गरेर खानुहुन्छ भन्नुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
जे गरे मिठो मेरो के गरेर खान्छु खान्छु। चिसो।
कुन चलो कपाल चलाउने बानी।
सबैजना खाइदियो होइन,
खाऊ लड्डु।
खान्छु।
पेडा पेडा नि
धन्यवाद। जति खायो भने त पेडा लड्डु दुइटा खायो भने त लड्डु दुइटा खायो भने त दुइटा खाएर हुन्छ।
ल।
अहिले दुइटा दुइटा तिनवटा खायो भने के फरक पर्दैन।
दुब्लो छ जति।
ल लड्डु खाइदिनु त होइन खाऊ।
है दुईटै खाउँ।
त्यति भन्दै होइन।
ल कस्तो लाग्यो त आज हामी छुट्टीमा आयौँ बुढाबुढी होइन, पछि फेरि आउँला। ल कमेन्ट
भोक लाग्छ नबोलिकन।
कुनै चित्त बुझेन केही भयो भने कमेन्ट गर्नु होला। त्यही धेरै भने कहाँ कहाँबाट हेर्नुहुन्छ, हेरे जति लाइक सब्सक्राइब चाहिँ गरिदिनु होला। सब्सक्राइब गर्नु भएको छैन भने गरिदिनु होला, धेरै माया दिनु होला। त्यो भन्दै bye bye, see you next vlog.